Government was not prepared for this यो के भन्छ हाम्रो रायटको लागि क्या, प्रिपेयर्ड नै थिएन क्या। मेरो दिमागमा चाहिँ like KP Oli being a prime minister, उसको दिमाग कसरी चलो होला भनेर मैले सोच्दा र भन्नु पऱ्यो भने how would I से चाहिँ कि उसले के सोच्यो भने केटाकेटी आउँछन्, एक अलिअलि ढुङ्गामुढा गर्छन्, यिनीहरू कराउँछन् ओराउँछन्, तिनीहरू आए करायो भने एक दुईवटा गोली हान्दैन अनि केटाकेटी भाग्छन्, सकिहाल्यो आन्दोलन। They took it easy क्या गभर्मेन्टले चाहिँ। अनि कसैले पनि यो एजुम नै गरेको थिएन कि यो मास आउँछ, यो भिड आउँछ होइन, अनि यो लेभलको प्रेसर चाहिँ हाम्रो सेक्युरिटी फोर्सहरूलाई आउँछ भनेर इभन गभर्मेन्टले नै त्यो सोचेकै थिएन क्या। They took it very lightly, they took it very very एकदमै हल्का क्या, लाइक त्यो सेन्सिबल ऊ नै थिएन त्यसमा। That was the big big problem with this movement. यदि गभर्मेन्टले अलिकति सिरियसली भएर सेक्युरिटीमा अलिकति टाइट गरेको थियो भने यो आउँदै आउँथेन क्या। तिमीले नेपालले this is not the first आन्दोलन नेपाल has seen नि, there are so many आन्दोलन भयो त, तर यसरी गोली किन लागेन त भन्दाखेरि they were prepared. अब जस्तै पुलिसलाई दोष लगाम वाइ, अब पुलिसले पनि they were doing their job, पुलिसलाई त जे भन्छ गभर्मेन्टले त्यही गर्ने हो। अब बिचरा पुलिसहरू नै आउट नम्बर भइदियो कि अब, किनभने उनीहरूसँग त्यो बल प्रयोग गरेर अरू युज गरेर गर्ने कुनै उपाय नै छैन पुलिससँग पनि। They have to like survive as well, उनीहरूले पनि ज्यान बचाउनुपर्छ। अब त्यो केसमा बिबिसीले नै भनेअनुसार पनि लाइक they asked for अलिकति फोर्स उ गर्नलाई होइन, अब फोर्स बढाउनुपर्छ भन्दाखेरि अब बिबिसी अनुसार अब हामीले हेर्दाखेरि त गो अहेड सुट नै भनेको हो नि त त्यो त, go ahead do whatever you have to do भनेपछि त गो अहेड एन्ड सुट भन्यो। अब अलिकति मिस्टेक चाहिँ टाउकोमै चाहिँ हानेर ताकेर खुट्टातिर घुँडातिर that's doable हुन्छ, कहिलेकाहीँ गर्नुपर्छ, तर गभर्मेन्ट प्रिपेयर्ड नभएको परिणाम हो यो चाहिँ। मेरो एनालाइसिस चाहिँ त्यही हो यसमा चाहिँ।